अघि झन्डै ठोक्यो यार।
मेन कटिङ भयो सुरु।
त्यो पुरै नदेखा एक्जस्ट। पेट ब्याब आइसकेको छ हामीसँग।
ओइ ओइ
जाँदैछु।
अरे कस्तो देखिरहेछ त मलाई, अघि कति क्युट देखेन, यस्तो गुलु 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 मुलु देखेन।
कान काट्दिउँ होला फेरि झुक्केर।
अब मिल्दैन दिन यो।
ए पोजिटिभ भनेको बी पोजिटिभ रहेछ।
हस्, thank you दाइ, thank you. मलाई तपाईँहरू कुन गोप्रो सजेस्ट गर्नुहुन्छ भन्नुहोस् न एकचोटि यार, मलाई म लिनु चाहिँ खोजिरहेको छु होइन।
हर महादेव शम्भो। त्यो दामी छ कपाल होइन त?
यो हेरौँ, यो हेरौँ, बुझ्यो?
यस्तै
चिटिक्क, केही डिफ्रेन्स हुनु भएन। सिधै मेसिन लिएर
योभन्दा लामो भिडियो।
यहाँ थियो, यति यति लामो थियो। यसरी जाँदाखेरि त आँसु नै टप्प झरेको थियो।
कति वर्ष अगाडि
2 वर्ष अगाडि। त्यसपछि आज काट्दैछ फेरि। रुन आँटिसक्यो, आँसु आउन मात्रै बाँकी छ हौ केटाको।
साँच्चै पुरै हाल्न आँटेको।
धेरै धेरै अपराधी भयो क्या यो मान्छे नि। आँसु यार आँखाको साइडमा कस्तो आएको छ, आम्मो।
त्यो अगाडिको चाहिँ राख्नु होला त नि, यो मान्छे पोको पारेको।
कस्तो अगाडिको पोको पारेको त्यो चाहिँ मै काटौँला नि त, टेन्सन नल्याउनु।
त्यही कान काट्दिउँ होला फेरि झुक्केर।
रुइहाल रुइहाल, भोक लाग्यो होला यार।
त्यो घरको आन्टीहरू चाहिँ तिम्रो कपाल कति राम्रो भन्थे, अब त
त्यो झोलामा लगेर देऊ न त राम्रो कपाल।
केटीको जस्तै छ कपाल तिम्रो भन्थे होइन, मतलब सिल्की खालको क्या।
बुझ्यौ नि? बुझेँ, बुझ्यौ। तिमीलाई अब त्यो अर्को जेन्डर भन्न मात्रै थियो बाँकी।
दादाले यहाँ बिजोक बनाउनु मलाई कपाल काट्दैन।
सुहाउँदै थियो त कपाल किन कता?
ऊ देख्नुभयो नि दादा, ए दादाले गर्दा क्या आन्टी सबै खालि ल्याङल्याङ गरेर गरे कटाइदियो जबरजस्ती।
सुहाउँछ त निरजलाई, राम्रो देखिन्छ।
यता छोरी चाहिएको थियो एउटा घरमा, लगभग लगभग बनिसकेको छ, आज केटा बनाइहालेको छु छिटो।
त्यही पानी खान मिल्दैन।
ए मजाले
तिर्खा लागिहाल्यो त, मलाई थाहा थियो क्या, भरे राखिदिएको।
अघि नै खानु भनेको क्या।
त्यो त अगाडि प्रिपेयर भइराख भनेको थिएँ मैले। पाल्नु छ भने भन्, त्यो अनुसार राख्नु। ए हे, यो त भिडियो छ। एकछिन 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 एकछिन।
त्यो बाँकी नै थियो।
मेजरलाई त हामीले हेरेकै थिएनौँ नि, कहाँ त्यस्तो छोड्नु।
त्यहाँ के छोडिदिनु त कस्तो देखिँदो यत्तिकै यत्तिकै पार्दाखेरि दादा दामी देखिसक्यो।
ल अब सुरु, ल मेन कटिङ भयो सुरु।
मङ्गल भवन खोल्नु न, होइन हेर्नु
मजाले आँखा खोलेर हेर न कस्तो मजाले कटिरहेको छ, क्या दामी देखियो।
मारिडाला ल होइन, त्यस्तै हो,
हजुर आन्टी,
सुन्ने जस्तो छ त दाइ, हेर्नु
त्यस्तै हो।
को हो त्यो?
खै को सुन्नुहोस् न, खै को
को अरे?
दाइ, हेर्नु त।
चिटिक्क बनाएर आउँछ आज।
कति राम्रो देख्यो मेरो छोराले हेर।
बल्ल छोरो भन्नुभयो आन्टीले यार, मलाई चित्त बुझायो।
हड्डी हो भाइ, यो त हड्डी हो क्या, यो मुला नसा छ क्या मेरो अलिक।
यो एकपल्ट निकालेर हेर्दा खाने पपकर्न। हर्षो चिज पपकर्न खान्छस्? क्युएफएक्सको? ए यहीँ फिल्म भन्दो रहेछ नि, त्यसले फिल्म भन्दो।
फिल्म भइसक्यो।
चिज पपकर्न खान्छस्?
चिज मात्रै
स्मल स्मल क्युएफएक्सको
त्यहाँ
आयो भने खान्छस् नि
कत्रो ल्यायो, थोरै ल्याउँदा हुँदैन यो।
है। स्मल भनेको थियो यार,
कत्रो ल्याएको त्यही त, सानो ल्याउनु पर्ने भयो होइन।
स्मल स्मल।
Hello, namaste, welcome back to my channel. This is Captain Reels, Har Mahadev guys. New looks, hey, new looks, new change, new show begin भने जस्तो हुन्छ। अब आज म खासमा बिहान उठेर राम्रो ठाउँ जाउँ भनेको बिहान उठ्नै सकेन सोमबार। त्यस्तै भयो, अब म ब्लड दिन जानुपर्ने भयो क्या। अनि अब मन्दिर पनि जानु छ, मन्दिर गएर आएर खाना खाएर फेरि चल्दिहाल्नु। एकदम रस भयो। अब फेरि अघिसम्म म सुतिरहेको थिएँ, अब एकदम रस भयो।
अस्तिको भिडियो हेर्नु होला के कस्तो लाग्यो होइन। अब फेरि न्यू लुक्समा फेरि नयाँ कुराहरू हुन्छ नि, फेरि थाहा छ होइन। म चाहिँ हल्का रेडी हुँदैछु, अनुहार हल्का फुस्रो फुस्रो देखिन थाल्यो नि त अब कपाल काटेपछि होइन, अलिकति चिटिको हुनु पऱ्यो लेडिज एन्ड जेन्टलम्यान भनेर जस्तो भइरहेको छ। अनि अलिअलि यसो लोसनहरू लगाइदिइरहेको छु मैले चाहिँ। अब ब्लड दिएर आएर चाहिँ कुरा के हुन्छ कसो हुन्छ भन्ने थाहा छैन मलाई। अब जे भए पनि अब हुने गर्ने नै हो। पहिला ब्लड दिन चाहिँ जाउँ, मन्दिर जाउँ एकचोटि। आज सोमबार राम्रो पनि दिन रहेछ, मम्मीले बिहान उठ्नु भएको रहेछ, म उठ्नै सकेन राति पनि। के गर्दा भिडियो सिडियो यताउता हाल्दा ओर्दा के गर्दा भिडियो अब नयाँ तरिकाले नै आउँछ भन्ने मलाई लागिरहेछ। के हुन्छ कसो हुन्छ थाहा छैन त्यो चाहिँ होइन। अब यस्तै छ। यो चाहिँ म चाहिँ ट्राइपोडबाट आज थालेको कस्तो हुँदो रहेछ ट्राइपोडबाट मजा आउँदो रहेछ नि यसरी पनि हेर्नु। अनि न्यू लुक्सको साथ नयाँ हेयर कट, अघि कपाल काटेको त हेरिहाल्नु होला। ब्लड एकचोटि चेक गर्नुपर्ने छ, बिमारी सिमारी भइएको छैन, दबाई खाएको छैन, अल्कोहल नो अल्कोहल टेकन। पहिला चेक गरौँ न त ब्लडमा गएर। भिडियोमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ लाइक कमेन्ट सेयर हान्नुपर्ने हुन्छ। अब हामी अलिकति नेक्स्ट लेभलतिरबाट जाँदैछौँ भिडियोमा होइन। अलिकति म एक्स्ट्रा एक्स्ट्रा खोज्दैछु, किनभने सबै कुरा चेन्ज भए साथसाथ कताबाट क्यामेरा राम्रो आउँदैन क्या हो। सबै कुरा चेन्ज भए साथसाथ यस्तो कुराहरू पनि चेन्ज हुनुपर्छ नि त। बेला बेला लुक्स चेन्ज भएपछि अब इनर्जी चेन्ज हुन्छ क्या, बुझ्नु भएन। त्यो इनर्जी मलाई अलिकति सिरियसनेस जस्तो देखिन्थ्यो होला, अलिकति उयो देखिन्थ्यो होला। अब यो इनर्जीमा कस्तो देखिन्छ अनि कस्तो पनि कस्तो देखिरहेछ तपाईँको क्याप्टेनलाई, कमेन्ट गरिदिनु नबिर्सिनु होला होइन।
ल हर हर महादेव, ओम नमः शिवाय। अहिले म मन्दिर जाँदैछु। अब मन्दिर गएर दर्शन गरेर आज सोमबारको राम्रो दिन पनि रहेछ, अनि पानी पनि चढाउनु पर्ने छ। मैले सबै लिएर गएको छु ब्यागमा, अनि गएर पानी चढाएर म घर आएर रसमा खाना खाएर अनि ब्लड दिन जानुपर्ने छ। भिडियो किन डिफ्रेन्ट तरिकाले आउँछ भन्नुहुन्छ भने नि यस्तै हुन्छ क्या। अब मेरो अलिकति सोमबार एक दिन छुट्टी हुन्छ, त्यो पनि रस हुन्छ अलिकति मलाई। अब तपाईँको अस्ति एक दिन मैले चाहिँ त्यो सोमबार बाइकको मैले भिडियो एडिट गरेँ नि त, भिडियो रेकर्ड गरेको थिएँ। अनि त्यो एडिट गर्नुको लागि टाइम लाग्यो, टाइम लागेर म बेसी अब निन्द्रामा सकिँदैन नि त अब त, अनि त्यो भएर चाहिँ गाह्रो गाह्रो भएको हो। तर अब यो फेरि टाइम सेड्युलहरू सबै मिल्दैछ मेरो। अहिले फेरि स्कुल लाग्ने बेला भयो, रोड बिजी भइहाल्छ, यता पनि नानी बाबुहरू हिँडिरहेको हुन्छ, ए सानो सानो नानीहरू हिँडेको कति मजाले ब्याग बोकेर हामी पनि पहिले यसरी हिँड्थ्यौँ। अनि कपाल काटेको चाहिँ मैले अस्ति हो होइन, अब प्रेसराइजमा पनि कपाल काटेको होइन मैले, खासमा आफ्नै खुसीमा हो, किनभने अलिकति चेन्जेबलहरू ल्याउनुपर्छ आफूले आफूलाई भनेर अलिकति के भन्छ आफ्नो इगो सेटिस्फ्याक्सनको लागि पनि, वा my God ego सेटिस्फ्याक्सनको लागि पनि काटेको मैले खासमा। धेरैले चाहिँ आफ्नो ओरासँग म्याच हुन्छ भाइ नकाट भन्नुभएको थियो धेरैजनाले चाहिँ, तर मलाई त्योभन्दा पनि अलिकति डिफ्रेन्ट लेभलको इनर्जी चाहिरहेको थियो अहिले। होइन कस्तो देखिरहेको छ त मलाई, अघि कति क्युट देखेन, यस्तो गुलु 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 मुलु देखेन, मलाई क्युट देखेन, कमेन्ट गर्नु न कस्तो देखियो थ्यात्तेरिका। मैले आज मेरो प्लान के थियो भने म तपाईँहरूलाई बिहान गएर सनराइज बबाल हुने ठाउँबाट देखाइदिन्छु भनेको थिएँ। Unfortunately I cannot wake up at the time, एकदम स्लिपी भयो मलाई। म सुतेको सुते सुतेको सुते भएँ, उठेर हतार हतार फ्रेस भएर नुहाएर महादेवको दर्शन गर्न जाँदैछु म। तपाईँहरूलाई आज म मेरो बेन्ड पाइप पनि देखाउँछु ल। मैले मेरो एक्जस्ट हल्का देखाएँ होइन, तपाईँहरूले गेस गर्नुभयो भएन, कतिले भिडियो हेर्नु भएको छैन भने अझै पनि you can watch the video in my channel, it's Captain Niraj. Bend pipe पनि देखाउँछु तपाईँहरूलाई। आज मेरो बेन्ड पाइप पनि आइसकेको छ, अस्ति आइसकेको छ, अब हाल्न किन पाएको छैन, त्यो ट्राफिक रुल्स अलिकति कडा भइरहेको छ अहिले बिर्तामोडमा। नो मोडिफिकेसन, आवाज कहीँ आयो कि झ्याप्जु समात्ने लगिदिइहाल्ने बाइक, अब त्यति भएपछि त आफूलाई गाह्रो हुन्छ एकदम। फाइन चाहिँ तपाईँको यातायातले कति भन्छ, यातायातमा के रुल्स छ, ट्राफिक रुल्स भन्छ यातायातको त्यो हुन्छ नि के के हुँदो रहेछ नि, त्यो रुल्स अनुसार अब फाइन चाहिँ हेभी 8देखि 10,000 15,000 18,000 हुने रहेछ। अनि त्यो त एकदम धेरै हेभी नै भयो। 1-2 हजार भएको भए त ल हालेर एकचोटि तपाईँहरूलाई देखाउन मन थियो, आफूलाई पनि फिल गर्न मन थियो क्या, मेरो बाइकमा एक दोस हालेर कुदाउन मन थियो।
ल मन्दिर आइसकेको छु म चाहिँ। अब म यहाँबाट पानी सानी चढाउँछु अनि फेरि हामी भेट्नुपर्ने हुन्छ है। यहाँ चाहिँ अब यसरी यहाँ हुन्छ होला हौ आरती सारती, यहीँ आरती गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले पनि देखेको छुइनँ, म अब एक दिन आएको बेला चाहिँ तपाईँहरूलाई म आरती पनि देखाउँछु है, देखाउनु पऱ्यो नि त। यहाँबाट चाहिँ पानी लानुपर्छ। कसरी अप्ठ्यारो भयो त भिडियो गर्न पनि यार। ओ अब भित्र मन्दिरमा चाहिँ मैले भिडियो गर्न पाउँदिनँ, तपाईँहरू घन्टी सुन्नु है। तपाईँले चाहिँ पूजा पानी चढाएर फर्किसकेँ महादेवलाई, टिका सिका लगायो, ज्याकेट खोल्यो, गर्मी भइरहेको थियो।
यहाँ महादेव बस्नु भएको छ, मन शान्त हुन्छ क्या यहाँ आएर पानी चढाएपछि सोमबार। अरू बेला पनि आउँदा त मजा आउँछ, आज झन् स्पेसल्ली भएको भइहाल्यो। हेर्नु महादेव, ल यहाँ नन्दी भगवान् बसिरहनु भएको छ। हर महादेव शम्भो। को चिने चिने मान्छेहरू, चिने चिने मान्छेहरू जस्तो लाग्यो त। अब म घर चलिदिनु पर्ने हुन्छ, घर भन्दा नि अब एकदम रस अब गएर खाना खाएर अनि फेरि चलिदिनु पर्ने हुन्छ हस्पिटल। खाना खानु पनि पऱ्यो, ओभर रस भइसक्यो मलाई। अब खुन कति निकाल्ने भन्ने कुरा क्या, खुन निकाल्नु त पऱ्यो। ल बाइक यहाँ छ, लाग्दैको।
मलाई तपाईँहरू कुन गोप्रो सजेस्ट गर्नुहुन्छ भन्नुहोस् न एकचोटि यार। म लिनु चाहिँ खोजिरहेको छु होइन, छिटै भन्दा पनि आउँछ, छिटै नै आउँछ। मलाई के सजेस्ट गर्न सक्नुहुन्छ मैले कुन गोप्रो लिँदा ठिक हुन्छ? गोप्रो हिरो 11 ठिक हुन्छ कि 12 ठिक हुन्छ कि अहिले 13 आएको छ 13 ठिक हुन्छ कि कुन ठिक हुन्छ? अब 13 चाहिँ अलिक एकदम एक्सपेन्सिभ हुन्छ होला मेरो लागि चाहिँ होइन। मैले चाहिँ के सोचिरहेको छु भने 11 कि 12 लिन्छु भन्नु सोचिरहेको छु। मलाई एकचोटि हजुरहरूले चलाउनु भएको छ अथवा कसैलाई केही थाहा छ भने मलाई सजेस्ट गर्नु न प्लिज है कमेन्टमा।
म चाहिँ घर आइसकेँ, खाना खाँदैछु। दाइको फेरि कल आएको थियो, सबै कुरा भइसक्यो अरे आऊ न भन्दै हुन्थ्यो। अब खाना थोरै चेपेर हिँड्नुपर्ने हुन्छ, खाना चाहिँ थोरै खानै पर्ने हुन्छ क्या। सब्जी बोडीको रहेछ, मिठो रहेछ, बोडी त फेभरेट हो।
धन दाइ, के अरे ब्लड चाहिएछ कि दाइलाई?
ए अँ ए म एकछिन विराटनगर हिँडेको हौ।
ब्लड दिन गएको। कहाँ हिँड्नु भएको तपाईँ? किन हौ भने गाडी खोइ अनि?
गाडी मेरो बिक्री भयो, एउटा त्यहाँ हेरेको छु कि त्यही लिन हिँडेको।
हजुर। ए
ल मेरो भाइ, धेरै धेरै धन्यवाद।
भइहाल्छ नि दाइ, यतिमा के कुरा ल। तपाईँ यात्रा बिहानसम्म त्यहाँ चाहिँ दाइ बस्नुभएको थियो, सुबिन दाइ। अनि दाइको चाहिँ स्कर्पियो थियो, स्कर्पियो बेचेर फेरि स्कर्पियो लिन जानुभएको अरे। अब म बिएनसी जाँदैछु, बिएनसी दुर्गा प्रसाई चिन्नुहुन्छ होला, फेमस वान। यहाँ चाहिँ अहिले यो डाइभर्सनमा चाहिँ राति पनि काम भइरहेको हुन्छ, रातभरि काम गरिरहनु हुँदो रहेछ यहाँ चाहिँ। यो ऱ्यापिड हुँदैछ जस्तो लाग्दैछ मलाई। यो ओभर हेडेड ब्रिज के के भन्छ यसलाई, आकाशे पुल जस्तो क्या। चस्मै फुटाइदियो यार मेरो झरेर, त्यो दाइले टिप्दै हुन्छ। हस् thank you दाइ, thank you. झन्डै फुट्यो यार चस्मा, थ्याट। ओ my God, साला डर रहेछ त चस्मा त यार, त्यत्तिकै हातमा बोकेर जानु पऱ्यो। स्कुटर घुमाएर पनि चस्मा टिपिदिनु पऱ्यो। Thank you, thank you दाइ, thank you. चस्मा, मेरो चस्मा फेभरेट वान चस्मा। यो चस्मा मैले किनेको धेरै भइसक्यो यार। चस्मा कहाँ आयो फेरि अब हेर, कहाँबाट कहाँ हिँडेको मान्छे चस्मा कहाँनिर गर्नु पुग्यो। अब यो चस्मा किनेको चाहिँ मैले भयो लगभग तपाईँको 2-3 वर्ष भयो। एकदम मलाई बवाल क्लासिक लाग्छ यार यो चस्मा चाहिँ। आफूलाई लाउँदाखेरि चाहिँ फेरि अरूलाई चाहिँ सुहाउँदैन नि फेरि चस्मा, मलाई चाहिँ फेरि ओभर फेरि म त फुट्यो होला भन्दै थिएँ क्या, किच्यायो होला भन्दै थिएँ म त, धन्न किच्याएन छ। काम हुँदैछ, भक्का भक काम हुँदैछ। अरे कहाँ हिँडेको किन? बाइक बेचेको
ओ भाइ साहब, तर लामो होला अगाडिको।
छैन, तिम्रो भन्दा छोटो छ। हर हर महादेव। मोटर गाडी लाउनै पर्ने भयो मैले फेरि यार, हिलो छिटो त तनाव हुन्छ त नि। नयाँ नयाँ लुगा लगाएको छु फेरि होइन, हिलो छिटो भने तनाव हुन्छ। अघि झन्डै ठोक्यो यार, झन्डै ठोक्यो कि मलाई हिरो सोरुमले एउटा बाइक उयो दिनु नि यार, यसको लागि क्या के भन्छ त्यसलाई, कुदाउन त होइन के भन्छ त्यसलाई हौ, दिनु अनि दिएर दिनु कस्तो हुन्छ तपाईँ यसो उयो दिनु, रिभ्यू दिनु, कुदाउनु न 15-20 दिन भन्नु नि। म कहाँ जान्थेँ होला सोच्नु त, त्यो हिरोको त्यो एक्सपोज दियो भने ल गेस गर्नु ल, मैले हिरोको एक्सपोज पाएँ भने म सुरुचोटि कहाँ जान्थेँ होला लु भन्नु, त्यो आफै गेस गर्नु ल अलिकति कमेन्ट डाउन बिलो। भाइ सुतिरहेछ बिचरा गाडीमा। ओ भाइ निन्द्रा लाग्यो? सुतिरहेको बिचरा। आज बिर्तामोड आउने कति टाइम लाग्यो यार मलाई त, कस्तो जाम भएको गाडी। ओइ ओइ ल दुर्गा प्रसादज्यूले बाटो बनाउनु पऱ्यो अलिकति, बिएनसी आउने बाटो अलिकति कष्ट भयो या हामी बिमारी कुरुवा मान्छेहरूलाई, बिमारी मान्छेहरूलाई गाडीमा आउन यो बाटो बनाउनु पऱ्यो दुर्गा प्रसादज्यू। यहाँ यसरी छिर्न गाह्रो भयो, के साह्रो हो आम्मामा, कहाँ राख्ने हो बाइक अब छैन त पार्किङमा त ठाउँ कुनै छिर्छ त मेरो बाइक, कस्तो नछिर्नु त भने।
र अहिले चाहिँ फेरि यहाँ आइसक्यो, दाइसँग भेट भयो बल्ल बल्ल। यहाँ दबाई सबाई छ। अब अपरेसन भोलि मात्रै हुने भयो नि त, भोलि हुने भयो।
अपरेसन भोलि हुने हो। भाइलाई दुःख मात्रै दिएँ मैले आज बोलाएर।
दुःख। अब भोलि ब्लड चाहिने हो फेरि, भोलि फेरि आउनुपर्ने हुन्छ।
ठिकै छ, आफ्नै भाइ हो।
आज भ्याएन, अब आज केही खानु भएन हजुर।
आज एकदम सादा फलफुलहरू म अहिले लिइदिन्छु, फलफुलहरू लिएर जाऊ।
हजुरआमाको कन्डिसन चाहिँ अलिक ठिक सुधार हुँदैछ अरे। अनि डक्टरले एक दिन हेरौँ न त अब आज राखेर, यत्रो दिन हतार गरेन भन्नुभएछ। अब त्यति भएपछि आज राखेर अब भोलि अपरेसन गर्ने अरे, भोलि कति बजे हुन्छ, अनि फेरि भोलि ब्लड दिन आउनुपर्ने हुन्छ है। यहाँ दबाई सबाई छ। बिहान चाहिँ हामी आएको छौँ। म चाहिँ अहिले घर आइसकेँ। अब काम साम आज केही कुरा भएन। अनि घर आएर यताउता बस्दा ओर्दा यसलाई बोलाउँदा भाइलाई बोलाउँदा ओर्दा त्यो पुरै नदेखा एक्जस्ट छ। यसले फाइनल यसको माथि बेन्ड पाइप आइसकेको छ हामीसँग फाइनल्ली होइन। यो बेन्ड पाइप हो, यसमा अलिकति यहाँ सेन्सरको लागि होल्ड गर्नुपर्ने हुन्छ। भाइ बेन्ड पाइप अलिकति छिराएर मात्रै देखाने, फेरि यतिको हुन्छ नि, फेरि बेन्ड पाइप अलिक अलिक अलिकति देखा। ल हामीसँग चाहिँ बेन्ड पाइप यसलाई फिट गर्नुपर्ने हुन्छ, कुन दिन हुन्छ। अलिक ट्राफिक हल्का भएपछि म फिट गर्छु, किनभने अब अहिले थाहा छ त ट्राफिक उयो भइसक्यो। अनि अघि मैले बिर्ताउनु एउटा कुरा चाहिँ के नयाँ गरेँ भने मैले यसको यो कालो भाइजर किनेँ। मेरो अर्को भाइजर थियो, यसलाई कालो भाइजरमा परिणत गरेर मैले किनिसकेँ यो कालो भाइजर। अब हामी कहाँ जाने? औलधारा जाने। हामी चाहिँ औलधारा जाँदैछौँ। जाडोको माहौल बढिसकेको छ। मेला त सक्यो क्या भाइ, आरती हेर्न गएको, आरती पनि सक्यो कि जस्तो लाग्दैछ। बन्द त धेरै बजेन, कति बजेको? 6 बजे। आरती चाहिँ भर्खर भर्खर सुरु हुन आँटेको रहेछ, ठ्याक्कै टाइममा आइपुग्यो। इन्जोय the आरती है, यहाँ सुरु हुँदैछ। दामी दामी यसो देखाउनु पर्यो तपाईँहरूलाई। कस्तो भइरहेछ है? ए मन्दिर छ, मन्दिर पनि अहिले खुल्लो थियो स्टिल होइन। अब हामी पनि बिस्तारै बिस्तारै घर जानुपर्ने हुन्छ। अब आज भिडियो चाहिँ अन्त गरिदिनु पर्ने हुन्छ। अब ब्लड दिन पाएन आज, भोलि के हुन्छ कसो हुन्छ हेर्नुपर्छ। भोलि अफिसको व्यस्तता हुन्छ। नेक्स्ट डे भइसकेको छ आज, म बिएनसी आइसकेँ अफिस जाने टाइममा। अब आज चाहिँ ब्लड दिनुपर्ने भयो। ब्लड ब्याङ्क माथि रहेछ, हामी चढ्दैछौँ ब्लड ब्याङ्कमा। अहिले चाहिँ ब्लड प्रेसर नाप्दै हुन्छ सिस्टरले चाहिँ, के हुँदैन फरक
तपाईँको नर्मलै छ ल।
हुन्छ। यो वाच त खोल्नु पर्दैन होला नि,
पर्ने ल टाइट भयो भाइ,
हल्का
ल त्यसो भए।
हल्का दुखे दुखे जस्तो हुँदो रहेछ।
हजुर।
यहाँबाट जाँदैछु। यसमा अलरेडी ब्लड थियो कि मेरो यत्रो आएको अहिले एकैछिनमा र एकैछिनमा
अनि कहाँ त्यहाँनिर पुरानो त त्यसरी आउने
त्यही त, एकैछिनमा त कति धेरै आयो,
आइहाल्छ नि ब्लड त। अलिक हाई भएको त्यस्तो हाई त हुँदैन त।
हिँडेर आएर पनि हो कि।
हिँडेर झोला सोला खाइदिएर होला।
सिस्टर अलिक रेयर ब्लड चाहिँ कुन हो? अलिक
यसो थिच्नुपर्छ ल।
300 ml blood गयो, 300 ml blood ल।
ठिक छ नि, गाह्रो भएको छ
छैन छैन, त्यही छ लाइसेन्स पनि त्यही छ।
बाहिर जाँदाखेरि त्यही छ, सबै त्यही छ है।
हजुर ल हेर,
ल अब मिल्दैन दिन यो।
मेरो बी मात्रै पोजिटिभ हो,
हिजो पनि एकजना, अस्ति एकजना भाइको त्यस्तै भयो, लाइसेन्समा त्यही छ, उता बाहिर जाँदा चेक गराएको पनि उहाँ पनि चेक गराएको उहाँ पनि त्यही छ।
अनि मेरो लाइसेन्समा त्यही छ क्या दाइ। ल एबी पोजिटिभ भनेको बी पोजिटिभ रहेछ। अब एमएल कति छ, एमएल ब्लड पनि निकाल्यो, अन्तिममा ब्लड पनि मिलेन, तनाव पो भयो। अब अफिस जानुपर्छ होला, हात दुख्दैछ हल्का। अब कस्तो एबी पोजिटिभ भनेर दिएको यार मैले, थेत्तेरिका सुरुमै चेक गर्नुपर्ने रहेछ। यस्तै भयो, अब चलिदिनुपर्छ अफिसतिर।